लमिटाएर बसेका छन्। देखु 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 लाग्यो। के भन्छ यसको नाम तपाईँहरू कमेन्ट गरिदिनु होला ल, के भन्छ यसलाई। नमस्ते सबैजनालाई, welcome छ फेरि पनि मेरो न्यू भिडियोमा। र आज चाहिँ मैले मेरो भिडियो चाहिँ उठ्न साथ सुरु गरेँ। उठ्न चाहिँ म अलिक ढिलो नै उठेको थिएँ, तर पनि अरू बेला चाहिँ म बेलुका बेलुका साँझ साँझ परेदेखि भिडियो बनाउन सुरु गर्थेँ भने आज चाहिँ मैले एका बिहानैबाटै सुरु गरेँ। अनि सुरुमा चाहिँ मैले घर सफा सुग्घरहरू गरेँ। मेरो चाहिँ कलेज गइनँ भने मेरो डेली रुटिन नै यही हो। कलेज जाँदाखेरि त केही गर्न भ्याइँदैन, उठेर कलेज सलेज जाने हो अनि आएर दिउँसै गर्ने हो, नभए मम्मीले नै गर्नुहुन्छ। अनि तपाईँहरूलाई चाहिँ यो सोफाको साइड साइडमा चाहिँ किन यो उयो राखेको होला भन्नुहुन्छ भने चाहिँ हाम्रो पिटरले चाहिँ एकदमै धेरै कोतार्छ क्या, अनि अरूतिर कोतार्दैन, सोफामै कोतार्छ। अनि त्यही ठाउँमा कोतारेको भएर चाहिँ छोपेर राख्नुपर्ने हुन्छ। अनि जसले पनि मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरिदिनु भएको छ, हेरिदिनु भएको छ, उहाँहरू सबैजनालाई thank you भन्न चाहन्छु सुरुमै। अनि यसरी नै साथ सपोर्ट गरिदिइराख्नु होला। अनि यदि नयाँ भ्युवर्सहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र आज चाहिँ खाना बनाउन ओर्नको लागि सुरु गऱ्यौँ हामीले। अनि खानाकोमा चाहिँ अब त्यो युसिबी आलु, अनि त्यसपछि निगुरोको सब्जी थियो, अनि दही थियो, अनि मुलाको अचार। सधैँ भुइँमै बसेर काट्छे जस्तो लाग्छ होला तपाईँलाई। म चाहिँ चुलेसी चलाउने भएको भएर चाहिँ भुइँमै बसेर काट्छु। अनि टेबलमा बसेर सब्जीहरू केलाउनु भन्दा चाहिँ भुइँमा बसेर सब्जी केलाएको चाहिँ मजै छुट्टै हुन्छ। त्यही भएर म मात्रै होइन, मम्मी अनि म दुईजनै केही काम गर्नु छ, केही यताउति केलाउनु ओर्नु छ भने भुइँमै बसेर गर्छौँ, कि त यदि बरेन्डामा बाल्कुनीमा बस्छौँ, नभए भुइँमै बसेरै भित्रै बसेर गर्छौँ। अनि भरे फेरि कामसाम सकेर ओरेर फेरि डबल बढार कुरार गर्छौँ। हाम्रो चाहिँ बानी नै यस्तै भइसकेको छ। मेनली त चुलेसी चलाउनु पर्छ, अनि चुलेसी चलाउँदाखेरि माथि टेबलमा बसेर ओरेर उभिएर हुँदैन नि त, त्यो भएर सुरु नैदेखि बानी नै यस्तै लाग्यो। अनि गफ गफ गर्दै गर्दै हामीले चाहिँ गऱ्यौँ। हामी चाहिँ पुरा पार्टीको गफ गर्दैछौँ, हर्क साम्पाङ को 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 भन्दै गफसफ गर्दै थियौँ। अनि त्यति गर्दा गर्दै सब्जी पनि केलिसकेको थियो। अनि आजको वेदर चाहिँ यस्तो राम्रो छ, पानी पनि परिरहेछ, सिम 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 पानी परेको, अनि हावा पनि आएको। जे होस् आजदेखि चाहिँ जाडो आए जस्तो फिल भइरहेछ क्या हामीलाई। राति मलाई हिजो आज राति पनि जे होस् बिहान बिहान भएपछि चिसो लागे जस्तो फिल भइरहेको थियो। यदि तपाईँहरूलाई पनि त्यस्तो भएको छ छैन, मलाई चाहिँ हल्का अलिक चिसो बढे जस्तो फिल भयो अहिले चाहिँ। अनि बिहान खाजाहरू खाएको धन्दा पनि बाँकी थियो क्या, अनि सुरुमा धन्दा सन्दा गरेँ ओरेँ। हामी चाहिँ बिहान खाजा खाने भएको कारणले गर्दाखेरि जहिले पनि धन्दा बिहान खाजा खाएको पनि धन्दा निकै भएको हुन्छ। कसैकोमा चाहिँ खाजासाजा खाने बानी हुँदैन, छिट्टै खाना खानुहुन्छ नि त। हाम्रोमा चाहिँ तर 11 11:30 बजीतिर मात्रै खाना खान्छौँ। अनि पकाउनै हामीले सुरु गर्दाखेरि 10 बजेको हुन्छ। त्यो भएर चाहिँ एक लटको धन्दा चाहिँ बिहानको धन्दै बाँकी हुन्छ। अनि मम्मीले चाहिँ आज सब्जीहरू बनाउनु भयो, मैले चाहिँ काटकुटहरू गरिदिएँ ओर्दै सिबी र आलुको सब्जी, निगुरो भुट्नु भएको थियो, अनि त्यसपछि दही थियो, अनि मुलाको अचार। मुलाको अचार चाहिँ हामी सबैलाई मनपर्छ। अनि हामी चाहिँ बाहिरको कुकुरहरूलाई, चराहरूलाई यताउतिलाई खाना पनि दिने गरेको छौँ। अलिअलि धर्म पनि कमाउनु पऱ्यो नि त गाइस। अनि त्यसपछि चाहिँ हामी 1-1.5 घन्टा रेस्ट गरेर चाहिँ मावलतिर लाग्यौँ गाइस। हामीले काम गरी आकृतिले बनाएको पानीपुरी पानीपुरी चाहिँ आधी नै चाहिँ फुल्न बिर्सेछ, म जस्तै हराइछ।
चुप लाग।
प्याज चाहिँ रेडी भइसक्यो गाइस। भाग्यमानीको भूतै कमारो भने जस्तै ट्याक्कै खाने बेलामा आइपुगिन्छ भाग्यमानी चाहिँ। ट्याक्कै पानीपुरी बनाउँदै रहेछिन्। हामी आउने भन्ने त थाहा थियो, तर कति बेला आउने भन्ने लुगाउँदैन। ट्याक्कै पानीपुरी बनाउँदा बनाउँदै बनाउँदा बनाउँदै तार्दा तार्दै ताजा ताजामै आइपुगेछ, रोस्ती नै नपाई।
तिमी सक्छौ?
सक्दिनँ म पनि सक्न त अहिले।
यहीँबाट म त यहाँबाट हल्दा नि हल्दिनँ, यहाँबाट हल्दा 20 चोटि भन्नु बत्तीले मैले ल्याइनँ।
ओए झनै टोको।
पहिला पहिला म किन नगएको भन।
न्युजिल्यान्ड जान्छु भन न, सर्पै नआउने देश, एउटा पनि सर्पै छैन न्युजिल्यान्डमा त।
साँच्चै।
तिमीलाई सर्पदेखि डर लाग्छ भने सर्प कोही म गड्याङ गुडुङ नगर्ने देश कुन चाहिँ छ, पानी त्यसरी नआउने भनेर हो कसम सोच्थेँ, तर अझै नेपालमा भन्दा बेसी चाहिँ विदेशमा पानी गड्याङ गुडुङहरू गर्दो रहेछ।
मलाई चाहिँ धेर आउँछ लाइटनिङ हो त। मलाई चाहिँ किन हो किन अरू केही कुरा नभए साप जस्तो फोबिया कुनै जनावरसँग छैन मलाई। साप भनेपछि मलाई
एउटाले पुग्दैन होला आकृति।
यहाँ हान्नुपर्छ। हररेसँगै पनि डर लाग्छ मलाई। यो फ्यान हो। रक्षा चाहिँ अब 50 किलोमिटर परबाट आउँदैछिन् भने पनि यसले गन्धले थाहा पाउँछ रक्षा दिदी आउँदै हुनुहुन्छ भनेर।
यति अब्सेस्ड छ रक्षासँग यो।
यो चाहिँ पहिले पोहोरको जाडो महिनामा सानो थियो, अनि त्यो कसले छोड्दैछ क्या ल्याएर, खुट्टा पनि बाँचेको थियो। अनि बाबाले मायाले एक छाक दुई छाक भात दिँदा के हुन्छ त भनेर पाल्नु भएको थियो। अनि पछि यहाँ निक्कुहरूकोमा ल्यायौँ, ल्याउनु भयो पाल्छु भन्नुभयो र, तर पनि यसले बाइकको आवाज र गन्ध यति परबाट थाहा पाउँछ कि अब अघि आएको हामी कुन कुन दुनियाँमा थियो थाहा पाएको थिएन। यस्तो अहिले त उग्र गर्दै आएको छ कुद्दै कुद्दै। अब हामी नजाउन्जेल यहीँ बस्छ, जाँदैन पनि। त्यति धेरै अब्सेस छ। कुकुरले चाहिँ कहिले पनि मालिक बिर्सिँदैन अरे क्या, ओरिजिनल मालिक बिर्सिँदैन। सुरुमा सानोमा हामीले 2-4 महिना यसलाई दया माया गरेको भएर यसले अहिलेसम्म बिर्सिँदैन। बरु निकुहरूलाई यति हत्या गर्दैन होला, हामीलाई त्यति हत्या गर्छ।
मम्मी, एउटा पनि नचाख्ने तपाईँ, अनि डुल्या डुलै गर्नुहुन्छ त। स्कुलबाट त्यही त सर म्याडम भने।
पानीपुरी चाहिँ एकदमै मिठो थियो, चखिलो थियो क्या पानीपुरी। अनि त्यसपछि पानीपुरीहरू खाइसकिसकेपछि चाहिँ चिया खाने भनेर माइजूले चाहिँ उता अगेनामा दुध बसालिदिनु भएको थियो। अहिले चाहिँ गाई थाकेको छ मावलामा, तर पनि ठेका गरेर ल्याउनु हुनुहुन्छ।
हिरोको इन्ट्रोडक्सन रे अब त्यो गुमा चिप्लेर सुन्छ अनि भोमिट गर्छ ट्याक्स।
फुलै फुलको बगैँचामा मेरी माया, त्यस्तै छ है, गीत जस्तै भएको छ है। फुल चाहिँ हेर्नु गाइज, मेरो मावला हो, मामा घर। फुलै फुल फुलै फुल। तिहारमा यस्तो फुल फुलिदिएको भए के हुन्थ्यो होला, म पनि फुल लगेर घर सजाउँथेँ। एक झोला ठुलो झोलाको घरबाट लान्थेँ, एक झोला मावलाबाट लगेर माला बनाएर घरमा लाउँथेँ गेटमा। के गर्नु गाइज, बेला नको बेला फुल हो र पनि कति राम्रो फुलेको छ। घरमा त्यस्तै फुलेको छ, यहाँ त्यस्तै फुलेको छ। पानी परेर नि हेर्नु न कस्तो राम्रो भएको छ अहिले, पानी नै पानी छ अहिले मौसम। मावलोमा चाहिँ पारिजातको बोट छ अनि फुलहरू कस्तो मजाले फुलेर झरेको हुन्छ। अझ साँझमा त यस्तो मगमग बास्ना आउँछ कि यो पारिजातको, त्यहीँ बसिराख्नु जस्तो फिल हुन्छ क्या। भिडियो गर्ने कम्पिटिसन चल्दैछ यहाँ चाहिँ।
मैले आज
कोही मेमोरीको लागि उयो गर्दैछन् समेटेर काठमाडौँ लान, कोही युट्युबमा हाल्नको लागि गर्दैछन्।
पेन ल्याइदिनु
फुल हेर्नु न।
Use and throw.
पानी पर्न थाल्यो गाइस, पानी पर्न थाल्यो। भिडियो बनाउनलाई खोला जाउँ भनेको पानी पर्न थाल्यो, सुपारी पनि टिपौँ भनेको, आकृति पनि लान्थिनँ होला। के गर्नु, पानी पर्न थाल्यो, तर हल्का छिट्याउँदैछ, त्यस्तो धेरै परेको छैन। अब बेसी पर्ने हो कि होइन। एउटी चाहिँ बुढी आमैले यस्तो खोके कि खोकेको छिन्, खरर खरर पार्दै। पानी पर्यो असिना झर्यो दाइको रुमाललाई चाहिँ अब म खजाना देखाउँछु है गाइस। खजाना यहाँ हेर्नु, खजाना कस्तो कस्तो खजाना छ मावलामा। खजाना खजाना त कति छ, सर्पको डर लाग्छ गाइस। हेर्नु खजाना, फलेको खजाना, खजानै खजाना, खजानै खजाना छ फलेको। काँक्रा पनि थियो, काँक्रा चाहिँ टिपेर खाइसक्नु भएछ, तर खजाना चाहिँ छ। यो हो हाम्रो बाँसघारी गाइज, हाम्रो मावलोको बाँसघारी हो यो चाहिँ। हामी सानोमा कति खेल्थ्यौँ। New vlogger in town guys. हामी चाहिँ एकदमै नयाँ नयाँ भ्लगर हो, त्यही भएर बोडी पनि खिच्छौँ, फुल पनि खिच्छौँ, जे पनि खिच्छौँ। हामीसँग नाइसवाला कन्टेन्ट छैन अहिले, पानीले सबै छिट्याएर पानी नै पानी भयो। मावलामा चाहिँ सानो सानो दुईवटा पाठी छन्, यस्तो मजाले ओरीदोरी गरेर खेल्छन् कि यता जान्छन् उफ्रिन्छन्, उता जान्छन् उफ्रिन्छन्। अनि यो आल्चाको बोट छ क्या, यो आल्चा के के भन्छ नि, यो अचारहरू बनाएर खान्छन् नि, लाल्चन हो कि आल्चन हो, त्यसको बोटको पत्ता चाहिँ मिठो लाग्दो रहेछ, अमिलो अमिलो। अनि त्यहाँ खाँदै थिएँ अनि म गएको त यस्तो उफ्रेर भागेँ कि कस्तो हेर्नु न कति रहर लाग्दो। पाठाहरू फेरि यति उफ्रिँदै खेल्छन्। तिम्रो नाम?
निकिता।
निकिता? निकिता के थरी?
बोरा।
बोरा? कति राम्री रहेछिन् हौ। कुद्दै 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 गुडुङ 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 गुडुङ। लाग्यो।
हात पनि दुईतिर यस्तो गरेर।
गाइस, तपाईँहरूलाई म धेरै कुरा देखाउन चाहिँ चाहन्छु कि, तर डरमर्दो छ यहाँको उयो। यहाँ हेर्नु न पान कति छ हाम्रो मावलामा। अनि यो चाहिँ हो के अरे मरिचको बोट, कति मरिच फलेको छ, उतापट्टिबाट देखिन्छ मरिच फलेको। अनि तपाईँहरूलाई म एउटा फल देखाउँछु जुन चाहिँ हामी बालखमा हुँदा चाहिँ सानोमा हुँदा खान्थ्यौँ। अहिले चाहिँ कति वर्ष भयो, 10-12 वर्ष भयो नखाएको। हेर्नु त लु, के भन्छ यसको नाम, तपाईँहरू कमेन्ट गरिदिनु होला ल। के भन्छ यसलाई, के भन्छ, के भन्छ, कम्ती मजाले फलेको छैन। अनि अर्को कुरा पनि छ है, तपाईँहरूलाई पनि देखाउँछु। मैले अस्ति भिडियोमा पनि हालेको थिएँ जिरे खोर्सानी मावलामा भनेको चाहिँ यहीँ हो। हेर्नु त जिरे खोर्सानी, जिरे खोर्सानी यहाँ हेर्नु, टिपेर पनि लानु पऱ्यो एक दुईवटा फेरि। जिरे खोर्सानी के रहेछ, छुट्यो। ऊ पर पनि छ अर्को बोट, तर जान्न गाइस म, घारीमा छ। यो हेर्नु न हौ, कस्तो लोभ लाग्दो फलेको छ खानु जस्तो। यस्तो मजाले हावा चल्दैछ, यस्तो मजाले सरर हावा चल्दैछ। कोला हेर्नु कति सानो कोलाको बोट छ, बिरुवा रहेछ। बाख्राको पाठालाई चाहिँ यति रमाइलो छ, सानोमा यति मजाले कुद्छन्, उखुरभित्र पस्दै निस्किँदै दौडधुप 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 चलिरहेको छ उनीहरूको चाहिँ दिनभरि। अब फेरि नजिक गयो भने फेरि भाग्छन् नि, नजिक गयो भने उनीहरूको कोठारीमा पस्छ नि फेरि। सिँढी पनि छ है बाख्राको लागि चाहिँ। गएँ खोरभित्र। मुनु आऊ यता, आऊ यता, आऊ मुनु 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 भागे। उइ, झन्डै आएको। चुप लाएर बस्नु पर्यो यहाँ एक मिनट, के गर्दो रहेछन् यिनीहरू। नजिक आउँदा फेरि मान्दैन नि कहीँ, हातहरू दियो भने भाग्छन्। उफ्रिन नपाएर यिनीहरूलाई उग्र भएछ। म यहाँ आएर बसिदिएको छु कि उनीहरूलाई यहाँ जान पनि सकेका छैनन्, केही पनि गर्न सकेका छैनन्, रमिता हेर्दै बसेका छन्।
ओके गाइस, बाई बाई। अब म चाहिँ भ्लगमा दुईचोटि आएँ होला जम्मा जम्मी, किनभने अब मेरो काठमाडौँ जाने बेला भयो। सुन रक्षाको 1K पुगोस् र 1K पुग्दाखेरि चाहिँ म फेरि आउँछु।
लु राम्रोसँग जानु शोभायात्रा।
हस्, धन्यवाद।
अब अर्कोचोटि आउँदा चाहिँ 1K पुगेर मात्रै आउनु है।
डेफिनेटली पुग्छ। अब भोलि बर्थडे पनि छ गाइस, को को हुनुहुन्छ नयाँ प्लिज do subscribe होइन, भोलि उसको बर्थडे हो।
बर्थडे गिफ्ट चाहिँ सब्सक्राइब गरिदिनु होला।
बाई बाई, ह्याप्पी बर्थडे काली।
Thank you.
र भोलि बर्थडे छ मेरो, भोलि बर्थडे दिन फ्लाइट छ।
त्यही त। मेरो भोलि बर्थडे गाइस, तर उसको बिहानको 8 बजीको फ्लाइट छ, यहाँबाट त 6:30 7 बजी नै हिँड्छिन् होला।
अनि
यस्तै हो, अब अलिक पछि फेरि भेट हुन्छ, अब वैशाखमा भेट हुन्छ होला, अर्को सेमिस्टर सकेपछि।
सेमिस्टर सकेपछि अनि फेरि अनि चाहिँ ब्याचलर
त्यति बेला वैशाखमा आउँदा चाहिँ 1K subscriber हुन्छ मेरो।
1K पुग्नु पर्यो।
जोडका तोड छ मेरो पुरै।
त्यस्तै।